सम्पूर्ण मिडियामा समसामयिक विषयमा कुरा गर्नका लागि आज हाम्रो साथमा हुनुहुन्छ स्पष्ट वक्ता र उहाँले हरेक विषयमा बोलिराख्नु भएको हुन्छ र जनतालाई कसरी हुन्छ सूचित गर्ने र स्पष्ट तरिकाले देश र जनताका लागि आवाज उठाउने व्यक्ति दिलेराम कँडेल। दिल सर, यहाँलाई स्वागत छ।
धन्यवाद, ठिक छु।
आरामै हुनुहुन्छ हजुर? एकदम खुसी हुनुहुन्छ है?
दुखी हुनुपर्ने कारण केही छ र?
छैन है? त्यत्रो मान्छे यहाँनिर चाहिँ 200 भन्दा बढी एउटै आन्दोलन एउटै अभियानबाट पक्राउ परिराख्नु भएको छ, त्यत्रो मान्छेहरू मरिराखेको छ, त्यत्रो तोडफोड भएको छ, तपाईँ खुसी हुनुहुन्छ?
होइन, त्यो मामिला पाटो छुट्टै हो। अब अहिलेको कुरो पो गरिरहेको छु मैले।
अहिलेको चाहिँ के कुरो ठ्याक्कै भन्नुहोस्।
तपाईँ के छ भने
लोड सेडिङ यहाँनिर भर्खर मात्रै यहाँनिर के अरे उसले हाम्रो ऊर्जा मन्त्रीज्यूले एक सेकेन्ड लोड सेडिङ जाँदैन भन्नुहुन्थ्यो, हामीले यहाँ इन्टरभ्यू चाहिँ गर्न सुरु गरेको झ्याप्प झ्याप्प गइराखेको छ। यसकै लागि खुसी हो तपाईँ?
होइन, यस्तो एक सेकेन्ड जाँदैन भन्नुभयो होला होइन, एक सेकेन्ड पो जाँदैन त, एक दुई घन्टा जान्छ, त्यो नाप्दिनु।
एक सेकेन्ड?
यस्तो हो, कुलमानजी पनि त्यहाँ धेरै समय बसेका छन् प्राधिकरणमा होइन, उनका पनि मान्छे होला नि त्यहाँ, जानी बुझिकन पनि कहिलेकाहीँ आफू पपुलारिटी हुन पनि यस्तो गर्छन्, विषयवस्तुमा प्रवेश गर्नु हामी
ए भनेपछि अब मैले यहीँ लगेँ 15 गतेको आन्दोलन र हिजो 26 गतेको आन्दोलनले यहाँलाई कसरी हेर्नुभएको छ? कि राजा आउनुहुन्छ?
होइन। आन्दोलन एकैचोटि तपाईँ चाहिँ राजा कुरा गरिहाल्नुहुन्छ होइन,
होइन, राजा ल्याउनेको आन्दोलन थियो नि त यो त, राजा ल्याउने भनेर।
होइन तपाईँले अझै कुरो बुझ्नु भएको छैन। यो तपाईँहरू मिडियाहरूले चाहिँ के कुरो बुझ्नुपर्छ भने भनिदिनुहुन्न।
उसो भने के को आन्दोलन ठ्याक्कै भन्नुहोस्।
15 गतेको भेला थियो, हिजोको पनि एउटा चाहिँ सभा मात्रै हो, कुरा बुझ्नु भएन। आगामी कार्यक्रम कसरी तय गर्ने भन्ने कुरा, त्यसैको सिलसिलामा आज देख्नु होला नि त यहाँ प्रतिबद्धता चाहिँ एउटा सभाको आयोजना भयो होइन। जस्तो प्राध्यापक डाक्टर जगमान गुरुङलाई चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि कार्यवाहक संयोजक त तोकियो नि त। अब त्यहाँ चाहिँ तपाईँहरूले भने जस्तै राजावादीहरू एक ठाउँमा आउन सकेनन् भन्ने जुन एउटा हामीलाई आरोप लाग्ने गरेको थियो नि त। अब सबै चाहिँ जो जो छन् सबै चाहिँ अब एकै ठाउँमा आउनुभयो, प्रतिबद्धता चाहिँ तपाईँको चाहिँ व्यक्त गर्नुभएको छ। अब चाहिँ तपाईँको चाहिँ आगामी चाहिँ तपाईँको वैशाख 7 गतेदेखि आन्दोलनले अब निरन्तरता पाउँछ र यो देशका चाहिँ दुश्मनहरूलाई चाहिँ तपाईँको जरो किलो खेलेर फाल्ने चाहिँ तपाईँको चाहिँ निर्णायक आन्दोलन हुँदैछ।
दुश्मन चाहिँ को हो त?
जो यो देश र जनताका विरुद्धमा छन् ती सबै चाहिँ नेपाली जनताका दुश्मन हुन्।
को हो? ठ्याक्कै भनिदिनुहोस्, यो भनिदिनुहोस् न त।
अब भन्नै पर्दैन नि त, भनिरहनुपर्छ जो जोहरू
डराउनु भयो तपाईँ डराउनु भयो उसो भएदेखि
के कसो के खाइदिएछ तर होइन, नाम भन्नै परेन।
नाम भनिदिनुहोस् को को ठ्याक्कै भन्नुहोस्।
जसले चाहिँ सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षतालाई जोगाउनुपर्छ भनेर चाहिँ ढुक्रिया छन् यी सबै, कस्तो एउटा दुइटा भएको फलानु ढिस्कानु भन्नु
त्यसमा त राजा ल्याउँछु भनेर बोकेर हिँड्ने, राजा ल्याउँछु भनेर चाहिँ एउटा पार्टी चलाएर बस्ने राष्ट्रिय प्रजातन्त्र पार्टी पनि त हो होइन र?
त उसैलाई सोध्नु, मलाई पनि सोध्नु, अनि म त्यसको कार्यकर्ता हो र
अनि राजा ल्याउँछु भन्ने पार्टी त ऊ हो नि त, नेतृत्व गरेको त उसले हो नि त होइन?
होइन? त उसलाई सोध्नु न, त उसलाई सोध्नु न।
तपाईँहरू पनि राजा ल्याउने हुनुहुन्छ।
एकछिन एकछिन, तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा गर्नुभयो, अनि म त्यसको केन्द्रीय सदस्य हो, अनि म त्यो पार्टीको कार्यकर्ता हो, म त्यो पार्टीको सदस्यता लिएको व्यक्ति हो कि म प्रवक्ता हो?
अब अहिले त उहीसँग साथ गरेर कार्यक्रम गरिराख्नु भएको छ,
होइन, उसँग विचार मिलेर सबै एकै ठाउँमा आउँछ, कुरा बुझ्नु भएन।
पार्टीमा गएको सोच्न भइहाल्यो नि त।
भोलिका दिनमा तपाईँको चाहिँ नि नेकपा माओवादीको चाहिँ सुप्रिम कमान्डर प्रचण्ड नै चाहिँ तपाईँको चाहिँ हँसिया हतौडाको झन्डा फालेर राष्ट्रिय झन्डा बोकेर चाहिँ तपाईँको चाहिँ राष्ट्र चाहिँ मुलुकमा चाहिँ अत्यावश्यक रहेछ भन्छन्, उनको पनि विचारलाई हामीले स्वागत गर्छौँ। कुरा त्यो हो नि त।
स्वागत कसले गर्ने? राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्ने कि तपाईँले गर्ने?
मैले गर्छु पार्टी, मलाई पार्टीको कुरा नगर्नुहोस् है,
ल पार्टीको कुरा गर्ने। 15 गतेको कार्यक्रमका आयोजना र आयोजक त्यसमा तपाईँ पनि हुनुहुन्थ्यो होइन?
म त थिइनँ,
भनेपछि 15 गतेको कार्यक्रमको कुरा निकाल्यो भनेदेखि म छु भनेर पक्रेर लगिहाल्छ, त्यही भएर म छुइनँ भन्नुभएको।
होइन होइन, त्यो त भन्नै पर्दैन नि। 1111 सदस्य चाहिँ तपाईँको गठन भएको हो, कुरा बुझ्नु भएन। त्यसमा मेरो नाम कहाँ छ त?
त्यसको समर्थन त तपाईँको पनि हो नि त, उसो तपाईँलाई पनि पक्राउ गर्नुपर्ने हो नि त।
हो त, कहाँ होइन भनेको छु। अनि मैले के गरिदिएँ र पक्राउ गर्नुपर्ने,
त्यत्रो तोडफोड भएको छ, त्यत्रो मान्छे मरे, त्यत्रो आगोजानी भयो,
तोडफोड गर्ने, आगजनी गर्ने हो, जे जे चाहिँ अराजकता चाहिँ गतिविधिमा संलग्न जो जो छन् छानी छानी चाहिँ तपाईँको चाहिँ खोरमा हाल्नुपर्छ, छानी छानी।
छानी छानी खोरमा हाल्नुपर्छ। गाउँबाट धेरैलाई अभियान गरेर पुरै आह्वान गरेर देश यहाँ काठमाडौँ उतार्ने तपाईँहरू, अनि त्यसलाई कन्ट्रोल गर्न नसक्ने तपाईँहरू होइन?
तपाईँहरू
अनि त्यसमा आएको क्षति भइसकेपछि क्षति भएको चाहिँ हामीले गरेको होइन भनेर जोगिने तपाईँहरू।
एकछिन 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 एकछिन। त्यसो हो भने मैले सुन्दैछु देवेन्द्र नेपालीज्यूको चाहिँ अध्यक्षतामा एउटा छानबिन समिति पनि गठन गरे अरे। ल अहिले पनि मैले त्यही दिनदेखि भनेको छु, स्वयं प्रधानमन्त्री चाहिँ तपाईँको चाहिँ छानबिन आयोग गठन गर्नको निमित्त चाहिँ तपाईँको चाहिँ हच्किनु भएको छ भनेपछि सुन्नु, त्यो अर्थ हुन्न कि त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय जगतले मान्यता दिन्न नि त, कुरा बुझ्नु भएन।
देश गठन त भएछ नि त।
मैले के भनिरहेको छु भने यदि चाहिँ तटस्थ चाहिँ आयोग गठन गर्ने हो भने भोलिका दिनमा तपाईँको चाहिँ 80% चाहिँ तपाईँको चाहिँ एमाले चाहिँ परिचालन गरेका उनीहरूकै कार्यकर्ता निस्किन्छन् भन्ने डर केपी शर्मा ओलीलाई छ भनेर कतिपल्ट भन्नु मैले। प्रचण्डले चाहिँ तपाईँको चाहिँ भृकुटी मण्डपमा भाषण गर्दै जाँदा तिनकुनेमा चाहिँ नि आगलागी भयो, मान्छे मारिएका छन् भनेर भन्दा मान्छे मारेको थिए, आगलागी भएको छ भनेपछि यो पूर्व सुनियोजित चाहिँ तपाईँको षड्यन्त्र हो, सरकार यसमा सामेल छ भन्ने कुरो उनीहरूले नै प्रश्न भनिसके। तपाईँ बुझ्नुहुन्न नेपाली?
भनेपछि बिचरा तपाईँहरूको अभियान बिचरा धन्द एमाले माओवादीको कार्यकर्ता आएर त्यति भए पनि आएर तपाईँहरूको कार्यक्रममा जे होस् माहौल चाहिँ देखाइदिएछन् होइन?
माहौल देखाएन भाँडे भन्नु न, भणुवारको कामै भाँड्ने।
उहाँहरू उसो भए तपाईँको भनाइअनुसार त उहाँहरू नआएको भएदेखि त तपाईँहरूको कार्यकर्तामा आउने जति 4-5 जना त रहेछन्, 4-5 जना
कति? 4-5 जना, त्यो पनि धेरै हो।
धेरै भयो। त्यो दुईजना रविन्द्र मिश्र र के अरे ऊ धवल शर्मा होइन, उहाँहरू दुईजना मात्रै हो त? उहाँहरू दुईजना त दुईजना मात्रै हाम्रो मान्छे भनिराख्नु भएको छ नि त अहिलेसम्म तपाईँहरूले।
तपाईँले के बुझ्नु पर्यो भनेदेखि जस्तो सरकारले नि 3500देखि 5000को चाहिँ नि आँकडा निकालेको छ होइन, यदि चाहिँ नि भणुवाहरूले कार्यक्रम भाँडेका थिएनन् भने 5देखि चाहिँ 6 लाखको चाहिँ तपाईँको चाहिँ हाराहारीमा तपाईँको चाहिँ जनसहभागिता हुँदै थियो, त्यो पूर्व सूचना सरकारले पायो र कार्यक्रम भाँडे हो। ल तपाईँको हो अहिले चाहिँ नि तपाईँको चाहिँ भाटभटेनी पनि लुटे चाहिँ राजावादीहरूले भनेर चाहिँ खुब चाहिँ बिग मिडिया हाउस भनाउँदाहरूले चाहिँ आरोप लगाइरहेको छ नि। म चुनौतीका साथ भन्छु, त्यो चाहिँ नि तपाईँको चाहिँ के छ भने भाटभटेनीको त बाहिरको मात्रै त्यो फुटेज छैन, भित्रको फुटेज दिन सक्छन् साउले गुरुङजीले? ल त्यो छानबिन गरौँ त, कसका कार्यकर्ताहरू छ त्यहाँ लुटपाटको चाहिँ तपाईँको चाहिँ नाटक गर्ने, रिहर्सल गर्ने, ठुला कुरा गर्ने हाम्रो अगाडि भाँड्ने भणुवाहरूले होइन त।
ए भरे भाँडेको छ भएदेखि
त्यहाँ रविन्द्र मिश्रले टियर ग्यास हाने हो, धवल शमशेर राणाले गोली चलाएको हो कि के भन्नु खोजेको तपाईँले?
होइन, त्यो त होइन।
कि नहरा सुवेदीले चाहिँ लाठीचार्ज गरे हो
तर त्यो हुँदै गर्दाखेरि नि कमजोरी कसो, कमजोरी कसो ठ्याक्कै भन्नु, कमजोरी कसो ठ्याक्कै भनिदिनुहोस् न।
कि त्यहाँ दुर्गा प्रसाईले? सुन्नु, त्यो आगलागी भएको घर जुन छ नि, त्यो नयनजीको घर, त्यो मेरा साथी नै हुन्। नयनजीको घर चाहिँ मसाल बोकेर चाहिँ के दुर्गा प्रसाईको आयो त्यो आगलागी गराउन?
दुर्गा प्रसाद त पहिले भागिहाल्नुभयो, भगाइहाल्नुभयो
मैले कहाँ भगाएँ?
तपाईँहरूले भगाएको होइन त।
ए उम्केको माछा ठुलो हुन्छ भन्छ नि, थाहा छ छैन? मासु उम्केको माछा ठुलो हुन्छ। प्रहरीले चाहिँ स्कर्टिङ गर्दै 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 त तपाईँको चाहिँ त्यो करिडोरको बाटो ल्याएर मञ्चसम्म जान दिने, अनि दुर्गा प्रसाई भएको भन्न सरम लाग्दैन उम्केको
ए भनेपछि दुर्गा प्रसाद त्यति बेलै कलेजा पार्नु पर्थ्यो, पोख्नु पर्थ्यो होइन?
ए बाबा, त्यो किन नपक्राएर त?
तपाईँ पनि दुर्गा प्रसाद पोख्नुपर्छ भन्ने अब हुनुहुन्छ,
होइन, उनको अपराध के त?
देख्नुभयो?
जबकि प्रचलित संविधानले नै के भनेको छ भने कुनै पनि व्यक्तिले सभा गर्न पाउँछ, त्यो पनि स्वीकृति लिएर गरेको छ। सभा गर्न पाउने, स्वतन्त्रपूर्वक हिँडडुल गर्न पाउने, आफ्नो चाहिँ निजी सवारी साधन चाहिँ तपाईँको चाहिँ मुलुकका चाहिँ जुन जुन ठाउँमा चाहिँ सडक सेवा चाहिँ विस्तार गरिएको छ लिएर जान पाउने।
लिएर जान पाउने, प्रहरीहरूलाई किच्दै हान्दै लिएर जान पाउने, देख्नु भएन?
होइन, प्रहरीहरूलाई चाहिँ को खिच्या छन्? को खिच्या छन् प्रहरी?
किच्चाउन र मार्न जतिकै गरेर लिएर जानुभएको थियो नि त, गाडी कुदाएर देख्नु होला नि यहाँले।
होइन, अनि ए त्यहाँ कार्यक्रममा चाहिँ टियर ग्यास हानिदिने, गोली चलाउने, डाङ्गा र डुन्डु गर्ने, अनि उसलाई चाहिँ रिस उठ्दैन?
त्यति बेला चाहेको भएदेखि त प्रहरीले टायरमा गोली हानेर नियन्त्रण लिन सक्थ्यो, लिन सक्थ्यो।
मैले त त्यो भनेकै छु त। हो, मैले के भनेको छु भने चाहे दुर्गा प्रसाई मात्रै किन नहोस्, दुर्गा प्रसाईको ठाउँमा डिल्लीराम खनालले पनि गैर कानुनी काम गरो होइन, गैर चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि क्रियाकलाप गरे गतिविधिमा म संलग्न भएँ र चाहिँ तपाईँको चाहिँ मैले चाहिँ अराजक गतिविधि मैले चाहिँ समाजमा चाहिँ देखाएँ भने मलाई पनि प्रचलित कानुन अनुसार चाहिँ तपाईँको के छ भने कारवाही गरिनुपर्छ। मैले त त्यो पो भनिरहेको छु त।
तर तपाईँलाई चाहिँ किन गरेन कारवाही?
अब मैले के गरेको छु?
यत्रो कार्यक्रमको आयोजनाको तपाईँको समर्थन
म त विचारक हो नि, म त विचार दिने हो,
विचार दिने हो, आदेश दिने होइन?
आदेश होइन। को हो र म आदेश दिने? विचार दिने हो।
त्यहाँनिर आएका जति पनि आएका अभियन्ताहरूलाई, जति पनि आएका त्यहाँ आउँछ अरे आन्दोलनमा आएका, सभामा आएका,
त्यो आन्दोलन होइन है, त्यो आन्दोलन
त्यो मैले पनि सभा भनेको छु, मैले पनि सभा भनेको छु। आन्दोलन तपाईँहरूको आन्दोलन चाहिँ आन्दोलन होइन भनेदेखि त्यत्रो तोडफोड त्यत्रो ऊ चाहिँ कसरी भयो त भनिदिनुहोस् न।
सोध्नु न, तोडफोड गरेको गर्ले तिनीहरूलाई चाहिँ सोध्नु त राज सरकारको, हाम्रो के गर्नु
सभा कमजोरी कसको ल मैले यहीँ राखेँ, कमजोरी कसको? तपाईँहरूको कमजोरी होइन? त्यतिजना व्यक्तिलाई तपाईँहरूले कन्ट्रोल गर्न सक्नु भएन, ह्यान्डलिङ गर्न सक्नु भएन।
होइन नि। यसो गरौँ न, तपाईँलाई के गरिदिन्छु भने नि, त्यो परीक्षण गर्छन् होला काहीँ कतै, यो तालिम गर्ने हुन्छ नि प्रहरीले टियर ग्यास हान्ने पनि त त्यो त तालिम बिना त हान्दैन त्यहाँ। त्यो तालिम केन्द्रमा एकपल्ट सम्पर्क गरौँला होइन, अनि त्यो टियर ग्यास हान्ने बेलामा छ नि तपाईँलाई पनि बोलाउँला, अनि त्यो टियर ग्यास कहाँसम्म पुग्छ नि हो त्यो छेउमा तपाईँलाई राखौँला र त्यो तालिमको क्रममा पत्रकारलाई चाहिँ त्यो छेउमा हानिदिनु त तपाईँलाई त्यहाँ, अनि तपाईँ त्यहाँ एक मिनट टिकेर देखाउनु त ठुला कुरा गर्ने।
होइन, ल ल ठिक छ, त्यो भइसक्यो। तर तोडफोड गर्नुबाट, ढुङ्गामुढा गर्नुबाट तपाईँहरूले रोक्न सक्नुहुन्थ्यो नि त, यस्तो नगर्नुहोस् है, यस्तो गर्नुहुन्न है, हामी संयम हुनुपर्छ है।
एकछिन सुन्नु सुन्नु,
ल पुलिसले असुल ग्यास हान्यो, हामीले सहन सकेनौँ, अलिक टाढा गएर बसौँ, तर हामी ढुङ्गामुढा नगरौँ भन्न सक्नुहुन्थ्यो नि त।
कहाँ गर्यो, कहाँ गर्यो?
त्यहाँनिर आएका सबैले ढुङ्गामुढा गरेको देख्नु भएन तपाईँले?
एकछिन सुन्नु न, सुन्नु हो, केहीलाई त अति भयो, क्रियाको प्रतिक्रिया आउँछ।
तपाईँ कुन दुनियाँमा हुनुहुन्छ?
जहाँबाट चाहिँ टियर ग्यास आयो, टियर ग्यास टिपेर उतै पनि फालेको पनि मैले देखेँ।
त्यो फालेको छ, त्यो देखिएको छ।
हो, उनलाई त चाहिँ प्रहरीले एरेस्ट गरौँ। तर मैले के भनिरहेको छु भने जस्तो जडीबुटी चलाउने त्यो जुन निलो भेष लगाएको केटो, त्यो सिन्धुपाल्चोकको तामाङ केटो जुन छ नि वाइसिएल भएको भन्ने कुराहरू पनि समाचारमै आए। हो, त्यस्तै प्रत्येक तपाईँको चाहिँ जुन घटना घट्यो नि, प्रत्येक घटनाको चाहिँ तपाईँको चाहिँ जो जो संलग्न छन् हो, तिनीहरूको पहिचान गराउने कि नगराउने त सरकारले? ल पहिचान गराउनु त को को रहेछन्?
अब मैले ठ्याक्कै यहाँ रोकेँ ल। त्यहाँनिर त्यो जुन त्यो जडीबुटीमा त्यहाँ जलाउने वाइसेलको व्यक्ति रहेछन् भन्नुभयो होइन, अब समाचारमा आयो।
मैले भने होइन, समाचारमा आयो, एरेस्ट पनि गरिसकेको छ प्रहरीले।
ल ल ठिक छ, उसो भएदेखि अब तपाईँहरूको अभियानमा चाहिँ कस्तो कस्तो व्यक्ति आउनु ठ्याक्कै भनिदिनुहोस् त।
भन्नाले
तपाईँहरूको अभियानमा अब कस्तो कस्तो मान्छे आउनुपर्ने ल भनिदिनुहोस् ठ्याक्कै।
मान्छे त अब चाहिँ मुलुक जोगाउने चाहिँ तपाईँको देशभक्तहरू सबै आउँछन् नि, कस्तो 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 आउने भने
मतलब कुनै पार्टीको आउनु भएन, कुनै पार्टीको पहिला पार्टीमा कोही व्यक्तिहरू थियो भने आउनु भएन।
स्वागत छ सबैलाई, सबैलाई स्वागत छ।
उसो भने हिजो त्यहाँनिर
सुन्नु न मेरो कुरो, सबैलाई स्वागत छ। तर ढुङ्गा हान्ने, तोडफोड गर्ने, तपाईँको चाहिँ आगजनी गर्ने, लुटपाट गर्नेहरू चाहिँ चाहिएन हामीलाई,
चाहिएन।
चाहिँदैन त्यस्ता मान्छे
त्यो त कसैले चाहियो, सरकारले पनि चाहेको छैन नि, त्यो त हुनु हुँदैन, त्यो लुटपाट गर्नु भएन।
होइन नि। त्यो त सर होइन, त्यो त तपाईँको लुटपाट गर्ने मैले बारम्बार भनेको छु। ल यदि चाहिँ तपाईँ सरकारको चाहिँ सरकार यदि अनुशासनमा छ भने कुरा बुझ्नुभयो, ऐन नियम कानुनलाई उसले चाहिँ पूर्णतया चाहिँ पालना गर्छ भने ल त स्वतन्त्र आयोग गठन गरेर देखाओस् त सरकारले। ठुला कुरा गर्ने हाम्रो अगाडि आफै चाहिँ धामी आफै बोक्सी
स्वतन्त्र आयोग गठन गर्यो भने, स्वतन्त्र आयोग गठन गर्यो भने त भोलि गएर तपाईँहरू पनि पक्राउ पर्न सक्नुहुन्छ।
होइन। म पनि सक्छको कुरा होइन, मैले पनि त तपाईँको गैर जिम्मेवारी काम गरिरहेको छु त, एरेस्ट गर्छ नि प्रहरीले। के कुरो गरे?
अब तपाईँहरूको यो अभियान चाहिँ के को लागि भनिदिनुहोस् न ठ्याक्कै, जुन अहिले भइराखेको छ
कुन अभियान? अहिले आज त प्रतिबद्धता सभा हो नि त
होइन, तिनकुनेमा भयो, हिजो 26 गते भयो, अब हुने यो अभियान चाहिँ के को लागि ठ्याक्कै भनिदिनुहोस्।
है। त्यो त एउटा
अभियान चाहिँ
नेपाल अधिराज्यको संविधान 2047 को पुनर्स्थापनाको लागि।
मात्रै राजा छ, राजा आउनु पर्यो।
के को लागि? होइन, मैले व्यक्तिमा नजानुहोस् है तपाईँ, मैले संवैधानिकताको कुरो गरिरहेको छु। मुलुकमा संवैधानिकताको चाहिँ सङ्कट खडेरी पर्यो है, मुलुक चाहिँ तपाईँको चाहिँ के छ भने संवैधानिक हिसाबले चाहिँ नि लिगभन्दा बाहिर उछिट्यो, अब सही ट्र्याकमा ल्याउनुपर्छ। त्यसो भए हुनाले नेपाल अधिराज्यको संविधान 2047 को पुनर्स्थापना कुरा त्यही हो। यसमा कि लज्जा फज्जा कुरा गर्नु नि छैन नि।
त्यसमा त राजै छ नि त।
अहिले को को छ मलाई थाहा छैन। नेपाल अधिराज्य
तपाईँलाई थाहा रहेनछ भनेदेखि तपाईँ चाहिँ किन जानुभयो आन्दोलनमा?
होइन, को को छ होइन, को को छ के के छैन भन्ने कुरो त त्यो संविधानका चाहिँ विधहरूले चाहिँ व्याख्या गर्छन् नि। मैले के भनिरहेको छु भने
जनताले बुझ्दैनन् कि, ठ्याक्कै भनिदिनुहोस् न। यस्तो भने यसो भन्दा जनताले बुझ्दैनन् कि अहिलेसम्म सबै जनताले संविधान, अहिलेको संविधान त पढेका छैनन्, थाहा छैन जनतालाई भनेदेखि जनताले तपाईँले त्यो भन्दा बुझ्छ नि त,
होइन, संविधान त अहिलेका लागि थाहा छैन नि।
त्यही थाहा छैन।
अब यहाँ सुन्नु न, कतिसम्म भन्नु छ थाहा छ? एउटा हेर्नुहोस् है, अब मान्छेहरू नयाँ पुस्ता नयाँ पुस्तालाई दिनु पऱ्यो, बुढाहरू भयो भन्ने एउटा छ नि। जस्तो अब दोस्रो पुस्तालाई दियो भने एकजना के अरे महासचिव एमालेको शङ्कर पोखरेल भन्ने, यिनीहरू चाहिँ हुइयाँ स्याल हुइयाँ चलाउन यति सिपालु छन्, यिनीहरू चाहिँ जनतालाई ढाँटेर दिग्भ्रमित बनाएरै चाहिँ तपाईँको चाहिँ शासन सत्तामा चाहिँ तपाईँको चाहिँ के छ भने टाँसिएर भए पनि बस्नुपर्छ, जुको टाँसिए जस्तो भन्ने चाहिँ दरिद्र मानसिकता चाहिँ तपाईँको प्रदर्शन गर्ने खालका छन्। जस्तो महासचिव भनेको त भोलिको दिन पार्टीको चाहिँ प्रमुख बन्ने त्यो हैसियत ल्याकत राख्छ नि त।
तपाईँले भन्न खोज्नुभएको
सुन्नु न, के भन्ने थाहा छ? नेपालगञ्जमा अस्ति चाहिँ भएछ के भन्दाखेरि त्यहाँ बिपीको चाहिँ एउटा शालिगमा छ नि, कालो पोते राजावादीहरूले भनेर चाहिँ स्ट्याटस हालिहाले। हेर्नुहोस् है, त्यो मैले आरोप लगाएको होइन है, पछि चाहिँ भएको के रहेछ भनेर प्रहरीले त भन्छ नि त, त्यहाँ मसाल जुलुस पनि गर्दैछन् भन्ने चाहिँ प्रहरीले त पूर्व सूचना पाइहाल्छ, पाउँछ नि त।
हजुर
अनि त्यो घुमुवा हुन्छ नि, जासुस छोडिया हुन्छ, अनेक हुन्छ कि त्यो सूचना चाहिँ कलेक्ट भइहाल्छ। अनि त्यो जुटको बोराहरू हुन्छ नि त, अब त्यहाँ चाहिँ मटेरियल सटेरियल अब पुल्ठो बाल्न त चाहियो नि त।
चाहियो।
अनि त्यो तानातान गर्दाखेरि एउटा फुत्त चाहिँ तपाईँको चाहिँ गएर चाहिँ त्यो शालिगमा टाँसिएछ, कुरा बुझ्नु भएन। अनि त्यही बेला कसले फोटो खिच्न भ्याइहाल्यो है। अनि त्यस पछाडि त्यो कतै कतै पारेको भएको त्यति नै हो। त्यो कुनै राजावादीले पनि होइन, खाजावादीले पनि होइन, कुनै चाहिँ तपाईँको एमालेका चाहिँ भिजिलन्तेले पनि होइन, माओवादीकाले पनि होइन, कसैकाले नै होइन।
अब यहाँ फेरि प्रश्न उठ्यो कि बीपीको चाहिँ साली चाहिँ राजावादीले चिने अनि चाहिँ त्यहाँ कालो मोसो दलियो भन्ने चाहिँ जुन भन्यो नि त, मोसो भनेकै कालो हुन्छ नि, हरियो पहेँलो निलो रातो त हुँदैन नि त, मोसो पत्ती हो भनेर चाहिँ उनले भनिरहँदा काङ्ग्रेसले चाहिँ नचिनेको बीपीलाई राजावादीले चिन्छन् भन्न खोजे कि बीपीलाई काङ्ग्रेसले नै बिर्सिसक्यो, चिन्दैन। अब बीपी चिन्दैन है काङ्ग्रेसले।
चिन्दैन।
अनि राज संस्था चाहने चाहिँ व्यक्तिहरूले चिन्छन् बीपीलाई भन्न खोजे कि
चिन्न त यहाँ कसैले चिनेका छैनन्, न बीपीले काङ्ग्रेस चिनेको छ। बीपीले काङ्ग्रेस चिन्नु भनेदेखि बीपीको सिद्धान्त त राम्रो छ। एमाले मदन भण्डारी त्यो उसको के अरे
जब
उनीहरूको सिद्धान्त बोक्ने भनेदेखि त राम्रो हुन्थ्यो, उहाँले नचिनेकै हो नि त होइन? के भन्नुहुन्छ तपाईँ?
हो त्यही भएर त हामीले के भन्छ,
राजावादीहरूले राजा महेन्द्रलाई नचिनेको,
राजावादी नभन्नुहोस् है तपाईँ, कसलाई राजावादी भन्ने?
राजा ल्याउँछु भनेर तपाईँहरू अभियान चालेर हिँड्नुहुन्छ अनि फेरि राजाको नामै लिन मान्नुहुन्न तपाईँ।
एकछिन एकछिन तपाईँले राजावादी भन्न खोजे कि कसलाई राजावादी भन्ने?
जो राजा ल्याउँछु भनेर हिँडिराख्नु भएको छ, तपाईँ पनि हुनुहुन्छ
एकछिन एकछिन मैले के भनिरहेको छु भने मुलुकमा संवैधानिकताको खडेरी पऱ्यो, कस्तो स्पष्ट, म वादी होइन, म राजावादी होइन।
होइन? स्पष्ट भनिदिनुहोस् के, त्यो घुमाएर कुरा नगर्नुहोस् के। होइन भनेदेखि त्यो अभियानमा किन हुनुहुन्छ? सबैले भन्नु राजावादीहरू हामी राजा ल्याउने हो, राजा ल्याउने अभियान भनेर हिँडिराख्नु भएको छ।
कसले भन्छन्, होइन कसले भन्छन् म राजावादी हुँ भनेर त्यसको जिम्मा उनीहरूलाई लाउनु, म आफू चाहिँ राजावादी होइन।
उसो भने जनतालाई तपाईँले पनि जनतालाई भ्रममा पार्दै हुनुहुन्छ, जनतालाई झुकाउँदै हुनुहुन्छ तपाईँले,
मैले के भनिरहेको छु भने होइन होइन, कुन जनतालाई झुक्याउनु?
देशको जनतालाई।
एकछिन एकछिन मैले के भनिरहेको छु भने म राजावादी होइन, यस कारण होइन कि राजाको कुनै वाद हुन्छ, वादी भने त एउटा चाहिँ समुदायको
भन्न त राजाकै उसले भन्नुहुन्छ, पारसले भन्नुभएको छ कुनै राजावादी कुनै के होइन, हामी नेपाली भनिराख्नु भएको छ।
हो
तर नेपाली जनताहरू चाहिँ के भएका त? म राजावादी, ऊ गणतन्त्रवादी।
नेपाली। एकछिन एकछिन हो, यसरी चाहिँ बाँड्ने, कसैलाई राजावादीको एउटा किताबमा राखिदिने, कसैलाई चाहिँ माओवादी, कसैलाई चाहिँ मार्क्सवादी, कसैलाई लेनिनवादी, कसैलाई माओवादी, कसैलाई खाओवादी, कसैलाई गाउँवादी भनेर फुटाउने कुरा बुझ्नु भएन। अनि धुर्तहरूले चाहिँ तपाईँको शासन गर्ने। त्यो भए हुनाले मैले के भनिरहेको छु भने म चाहिँ राजावादी होइन, म संवैधानिकताको कुरा गर्छु। नेपाल अधिराज्यको संविधान 2047 को चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि हिजो चाहिँ काङ्ग्रेस, एमाले, माओवादी लगायत सबैले चाहिँ दरबारले पनि स्वीकार गरेको हो नि 47 को संविधान। अनि माओवादीहरूले 52 सालदेखि चाहिँ बन्दुक ड्याङ्की ड्याङ पड्काउँदाखेरि संविधान सभा, संविधान सभा, संविधान सभा भन्थे होइन। अब त्यसमा तपाईँ प्रश्न बुझ्नुहोस् है, यिनै चाहिँ काङ्ग्रेस र यिनै चाहिँ यी ओली जिउँदैछन्, माकुने जिउँदैछन् हो नि।
सबै छन्।
सुन्नु न, कोही कोही त मरेर पनि चाहिँ नर्कमा पनि पुगे।
गए एकजना गए ल भनौँ।
यिनीहरूले के भन्छ थाहा छ? नेपाल अधिराज्यको संविधान 2047 को त ह्रस्व दीर्घ पनि चेन्ज गर्दैन भन्ने यिनै कुलङ्गारहरू होइन, शरम लाग्दैन अहिले बोल्न यिनीहरूलाई? हो, तिमीहरूले लेखेको, तिमीहरूले चाहिँ विश्वको सर्वोत्कृष्ट भनेर चाहिँ तपाईँको चाहिँ स्वीकार गरेको संविधान त्यो पुनर्स्थापना गरेन, त्यो पो भनिरहेको छु तपाईँले। तपाईँ कहाँ राजावादीको टेका लगाउनुहुन्छ मलाई?
भनेपछि राजा ल्याउनुपर्छ भन्ने अभियान होइन त।
तपाईँ
बाह्र होइन, मैले भन्न खोजेको के, मैले भन्न खोजेको के भनेदेखि तपाईँले जनतालाई भ्रममा पार्दै हुनुहुन्छ भन्न खोजेको मैले।
बुझ्नुहुन्न प्रश्न, बोल्न बन्द गर्नु, तपाईँ बोल्न नि बन्द गरिदिनुहोस्।
सिधै भनिदिनुहोस् न।
मैले के भन्दैछु भने मुलुक चाहिँ नि कानुनी खडेरीमा पऱ्यो, लिगभन्दा अघि नै भनिसकेँ, तपाईँ एउटै प्रश्न किन बारम्बार गर्नुहुन्छ?
उसो भएदेखि देश कसले चलाउने ल भनिदिनुहोस्।
तपाईँले चलाउनुहोस् न, सक्नुहुन्छ? तपाईँले चलाए भइगयो नि, चलाउनु नि त।
सकिन्छ किन नसक्ने?
एउटा चाहिँ कार्यक्रम राम्रोसँग चलाउने चाहिँ ल्याकत रहेन छ तपाईँको, एउटै प्रश्न चाहिँ बारम्बार गर्नुहुन्छ।
तपाईँले स्पष्ट जवाफै दिनुहुन्न।
अनि योभन्दा स्पष्ट के हुन्छ? नेपाल अधिराज्यको संविधान 2047 को पुनर्स्थापना, योभन्दा स्पष्ट
मैले पनि भन्न खोजेको त्यही त, त्यहाँ त राजा हुनुहुन्छ भनेको छु नि त।
अनि को को छ त त्यो संविधानले नै निर्धारण गरेको छ त। तपाईँ के चाहिँ जनतालाई भ्रम, जनतालाई भ्रम तपाईँले अनि बाङ्गो भनेको छु मैले।
जनता त्यही त, जनताले सिधा भनिदिनुहोस् भन्न खोजेको मैले। जनताले बुझ्दैन नि त।
मैले तपाईँको चाहिँ बनेपा बर्दिवासको सडकको नाम ल्याएको छु यहाँ अहिले, बाङ्गो टिङ्गो त त्यो पो छ त।
छैन छैन।
मैले प्रश्न रूपमा के भनेको छु भने नेपाल अधिराज्य संविधान 2047 पुनर्स्थापना, त्यो बटम लाइन।
उसो भएदेखि अब तपाईँको यो अभियान कसरी अगाडि बढाउनुहुन्छ?
कसरी अगाडि बढ्छ? बढ्छ नि, बढ्छ, हेर्दै जानु न।
कसरी बढाउनुहुन्छ? कसरी बढाउनुहुन्छ?
सुन्नुहोस्, अब तपाईँलाई यो कुरो अहिले नै मैले किन भनिदिनु होइन?
मलाई भन्ने होइन, दर्शकलाई भनिदिने, दर्शकलाई भनिदिनुहोस्।
दर्शकहरूले त सुन्नु न, दर्शकहरू त अब चाहिँ तपाईँको चाहिँ छ नि आगामी चाहिँ अब कार्यक्रममा अब तय चाहिँ घोषणा लगभग लगभग बुझिसक्नु होला।
भइसकेको छ।
मैले वैशाख 7 गतेदेखि भनेको छु र आज चाहिँ अग्रजहरूले के भनिदिनु भयो भन्दाखेरि 21 गतेसम्म हाम्रा चाहिँ व्यक्तिलाई रिहा नगरे सामूहिक के छ भन्दाखेरि गिरफ्तारी दिने भन्ने कुरा त आयो नि।
गिरफ्तारी।
अब तपाईँले के बुझ्नुहोस् भन्दाखेरि म चाहिँ के भन्छु भने यदि मुलुकमा सरकार छ भने धवल शमशेरतिर चाहिँ तपाईँको चाहिँ के छ रविन्द्र मिश्रको मात्रै रिहाईको कुरो आएको छ नि त यहाँ, र लगायत अरूको पनि चाहिँ भन्ने कुरो आयो। मैले के भनेको छु भने अराजक गतिविधि तोडफोड आगजनी यस्तोमा हुनेलाई चाहिँ भित्रै राख्नु, प्रक्रिया पुर्याएर चाहिँ कानुनी उपचार गरे भइगयो।
राख्नु भइगयो।
जो चाहिँ तपाईँको चाहिँ त्यहाँ निर्दोष छन्, निर्दोषहरूलाई त अविलम्ब रिहा तर दुईजनालाई चाहिँ गर्नु भएन,
दुईजना मात्रै गर्नु भएन, छानबिन राम्रो हुनु पर्यो, छानबिन स्पष्ट हुनु पर्यो।
भएन, दुईजनालाई चाहिँ रिहा गर्नु। हजुर, यसरी स्पष्ट हुनु पर्यो। निर्दोष देखिए पनि दुईजनालाई चाहिँ भित्र राख्नु पर्यो। कुरा बुझ्नु भएन? बुझ्नु भएन? अनि के प्रश्न गर्नुहुन्छ? कुरै बुझ्नुहुन्न।
निर्दोष देख्यो भने
निर्दोष देखिए पनि भित्र राख्नुपर्छ भने
दुईजनालाई किन
किन को को नि सोध्नुहुन्न तपाईँ?
को को त ल भनिदिनुहोस् न त। तपाईँले दुईजनालाई मात्रै निर्दोष देख्यो भन्ने कुरा गर्नुभयो,
हो, यसरी भन्नु पर्यो नि त। दुईजना भने को को भनेर प्रश्न राख्न सक्नुपर्छ।
दुईजना भन्दा त्यही रविन्द्र मिश्र
धवल शमशेर जबरा, धवल शमशेर राणालाई चाहिँ भित्र राख्नु पर्यो। किन थाहा छ?
किन ल भन्नु ठ्याक्कै भन्नु।
जस्तो सामूहिक चाहिँ तपाईँको चाहिँ के छ गिरफ्तारी दिने कुरो आएको छ नि त, अनि सरकारले अनि दुईजनाले रिहा गर्ने भनेदेखि त आन्दोलन त पुग्यो त। त्यसो भए उनीहरूले
ए भनेपछि ती दुईजनालाई रिहा गर्यो भनेदेखि तपाईँहरू सामूहिक गिरफ्तार दिनुहुन्न।
दिनु नपर्ने भयो नि त। त्यसो भए उनीहरूले पनि सरकारले चाहिँ भित्र राख्नु पर्यो उहाँहरूलाई, अनि पो आन्दोलन चर्किन्छ त।
ए भनेपछि तपाईँहरू त्यो दुईजनाको लागिलाई सामूहिक गिरफ्तार दिनका लागि तयार हुनुभएको होइन त? आजको तपाईँहरूको बैठकले त्यही निर्णय गर्यो, सभाले त्यही निर्णय गर्यो उसो भएदेखि।
होइन, बैठक होइन, सभाले होइन, त्यही त छ त, त्यही आयो त।
भनेपछि यत्रो आन्दोलन भयो, त्यत्रो तोडफोड भयो, जनधनको क्षति भयो होइन, अरबौँको क्षति भएको छ, त्यसमा लगभग 200को हाराहारीमा पक्राउ पर्नु भएको छ। सिर्फ दुईजना मात्रै निर्दोष हुनुहुन्छ, सिर्फ त्यो आन्दोलनमा आएका ती दुईजना मात्रै थिए।
तपाईँले होइन, तपाईँ चाहिँ बागमतीमा बगाएर विष्णुमतीमा खोज्ने खालको चाहिँ बेहोरा रहेछ कि तपाईँको। मैले के भनिरहेको छु भने
होइन, स्पष्ट कुरा त गर्नु पऱ्यो नि त, तपाईँहरूको भनाइ नै त्यस्तो आइरहेको छ।
होइन, योभन्दा स्पष्ट के हुन्छ? जस्तो मैले के भनिरहेको छु भने शीर्ष नेतृत्व जुन छन् नि उनीहरूलाई त्यति भित्र राख्ने हो के, बाँकी जो दोषी छन् दोषीलाई कानुनी उपचार गरे भइगयो, निर्दोषलाई किन भात खुवाएर राख्छौ त्यहाँभित्र?
भइगयो।
त्यो पो भनिरहेको छु त मैले। सरकारले त्यति गरिदियो भने पो आन्दोलनले चाहिँ उचाइ लिन्छ, गति लिन्छ। अनि छोड्दै भन्दाखेरि छोड्दै भने त्यो के अर्थ हो? कुरा त्यसो हो नि त। हामी छोड भन्छौँ, उसले छोड्दैन, अनि पो रस्ता खसी पर्छ, अनि पो आन्दोलनले राप्रताप लिन्छ त।
त्यो 140 भन्दा माथिको व्यक्तिहरूको लागि चाहिँ तपाईँ आन्दोलन गर्नुहुन्न।
तपाईँ जस्तो गज्याङ्ग्रोसँग त म अबदेखि बोल्दा नि बोल्दिनँ। मैले के भनिरहेको छु भने जो जो चाहिँ तपाईँको चाहिँ अथवा चाहिँ
अब छानबिन कसले, तपाईँले भन्नुभयो छानबिन सरकारले छानबिन गठन गरेको छ, छानबिन यहीँ मैले यहीँ राखेँ, मैले राखेँ
दोषीलाई भित्रै राख, दोषीलाई भित्र राख, निर्दोषलाई छोडिदेऊ पो भनेको छ त।
मैले यहीँ राखेँ त। अब तपाईँले भन्नुभएको छ अब सरकारले छानबिन गठन गरेको छ, एकजना नेपालीको सम्झौतामा भन्नुभएको छ, त्यसलाई पनि तपाईँ नपत्याउने,
सरकारले गठन गरेकै छैन भने के तपाईँ यो कहाँ ए के हो अलिक तरिका?
तपाईँ अहिले अघि भन्नुभएको होइन,
सरकार त भागेको छ आयोग गठन गर्न, तर प्राइभेट क्षेत्रबाट देवेन्द्र नेपालीको नेतृत्वमा चाहिँ गठन भएछ, त्यो पनि मैले यहाँ आएर थाहा पाएँ होइन।
थाहा पाएको।
त्यसको त खासै राष्ट्रिय अन्तर्राष्ट्रिय जगतले मान्यता दिँदैन नि त। त्यसमा उनीहरूले त्यसको खासै म अर्थ देख्दिनँ। तर मैले के भनेको छु भने जो निर्दोष छन् प्रचलित कानुन अनुसार कारवाही गर होइन। जो चाहिँ तपाईँको के छ भन्दाखेरि अब कुनै पनि संलग्न गतिविधिमा संलग्न छैन नि, हो उनीहरू त रिहा गर्नु पर्यो पो भनेको छ त।
छैन
तपाईँ नेपाली भाषा बुझ्नुहुन्न अनि बुझ्यो भने किन बाउन्ने कुरो गरे?
पर्यो, थाहा छ मलाई, बुझिराखेको छु। अब मैले भन्न ल ठिक छ, मैले यहीँ राखेँ। अब रवि लामिछाने पनि गिरफ्तार हुनुभयो, उहाँलाई देख्नुभयो होला यहाँले होइन, देख्नुभयो होला उहाँलाई चाहिँ अब पुरै अब उन भोलि शनिबार छ
सुन्नु न, चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी भने यो चाहिँ तपाईँको चाहिँ भुइँको टिप्न खोज्दाखेरि यो पोल्टाको पनि पोखियो भने हो क्या रवि लामिछानेको।
को
तपाईँले अघि मलाई चाहिँ भन्न दिनु भएन कि अनुशासन तपाईँमा मैले देखिनँ, कुरा बुझ्नुभयो? जस्तो शङ्कर पोखरेलको मैले कुरा गर्दै थिएँ त्यो बिपीलाई काङ्ग्रेसले दिने राजसंस्था समर्थकले किन चिन्ने कुरा भयो। र अर्को कुरो गणतन्त्र आएपछि के अरे कर्णालीका जनताले चाहिँ भात खान पाए भनेर बोलेछन्। अनि त्यसो भनेदेखि त गणतन्त्र आएपछि नै चुरेमा पहिरो गयो नि त सिन्धुपाल्चोक, त्यो पनि हामीले पहिरो खसाएको भन्नु पर्यो।
सिन्धुपाल्चोक त्यो पनि स्वीकार्नु पर्यो।
अनि त्यहाँ गणतन्त्रै आएपछि त्यत्रो चाहिँ महाभूकम्प गयो, त्यो पनि चाहिँ हामीले नै लगाएको हो भन्नु पर्यो। अनि गणतन्त्र आएपछि नि तपाईँको चाहिँ कोसीको बाँध फुट्यो होइन, त्यो पनि हामीले फुटाएको भन्नु पर्यो नि त। अनि सुन्नु हो, त्यो पनि हामीले ल्याएको भन्नु पर्यो नि त।
भनेपछि गणतन्त्र आएका नै कोरोना आयो त्यो पनि
यस्ता बकम फुसे चाहिँ तपाईँको चाहिँ व्यक्तित्वलाई अनि नेता मानिदिनु पर्यो नेपाली जनताले।
भनेपछि व्यक्तिहरू कसैलाई नेता मान्नुहुन्न तपाईँ,
होइन, नेता हुने लक्षण गुण केही देख्नुभयो त के बोलेको थियो? गणतन्त्र आएपछि उसले पनि छोराछोरी पायो होला, अनि पञ्चायतपछि सबै चाहिँ तपाईँको बाँझै हुन्थे कि के भन्नु खोज्या के हो यो?
बुझ्न गाह्रो छैन।
यो गाउँखाने कथा खेल्न आउन्, राम्रो भन्ने यो गाउँको सेरो फेरो भयो जति राम्रो, नराम्रो जति तेरो भन्ने एउटा छ नि गाउँखाने कथा खेल्न आउन्। यहाँ उखान टुक्काको प्रतियोगिता हो यो, कि के गर्नु खोज्या?
कसलाई भनिदिनुहोस् तपाईँ उखान टुक्का?
कसलाई भन्नु, मुलुकको चाहिँ को हो प्रधानमन्त्री भएर त के गर्छ?
तपाईँकै छिमेकी,
भएर मेरोमा चाहिँ
जन्मथलोदेखि लिएर अहिले यहाँ कर्मथलोसम्म
होइन, जन्म कर्मका कुरा छोडिदिनु न, कर्म त राम्रो गर्नु पऱ्यो नि त। हामीले त राम्रो गर्छन् भनेर पो समर्थन गरेको थियौँ विगतमा। यहाँ त कस्तो भयो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नि उही खोज्यौ स्वर्ग गऱ्यौ पाप, बुझ्दैनौ कर्मको गति, रिट्ठाको दाना रोपेर कहाँ फल्छ कहाँ गति भने जस्तो भयो, बाह्र देखाउँछन् घाँटी। अनि कहाँबाट हुन्छ?
भनेपछि देश बन्दैन अब उहाँहरूबाट।
बन्यो त तपाईँले गर्नुभएको छ, गर्नुभएको छ।
तपाईँले आशा गर्नुभएको छैन? छैन।
अनि अब सगरमाथाको चुचुरोमा भ्यू टावर बनाउँछु भन्ने योजना ल्याउँछन् यिनीहरूले। अन्त हामीलाई चाहियो हो
तपाईँ ठ्याक्कै कुरा मोड्नुभयो के, कुरा
गाडी हो र मोड्नु कि के भन्ने
गर्नुभयो, तर जनताले स्पष्ट बुझेनन्। रवि लामिछाने मैले गिरफ्तारको कुरो गरेँ,
होइन। त्यो त चाहिँ तपाईँ मैले भने त चोक्टा खान गएकी बुढी झोलमा डुबेर।
झोलमा डुबेर मरे भन्नुभयो, तर त्यो हुँदा हुँदै पनि
अनि एकछिन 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 तपाईँको चाहिँ नि त्यही प्रकरणमा कुरा बुझ्नुभयो, छवि चाहिँ जेलमा, पूर्वपक्षमा चाहिँ पठाइसकेको छ, उसलाई चाहिँ धरोटी मागेर न्याय गरिदिइराखेको छ। ल जे पनि सरकारको कुरो गरेको थिएन मैले, अदालतको कुरो गरेको छु।
ए सरकारले न्याय गरिदिएको छ है।
अदालतले चाहिँ तपाईँको ठाउँ होइन, विभिन्न जिल्लाका अदालतले धरोटी मात्रै मागेर ल है किन जेलमा राखिराख्नु, उप प्रधानमन्त्री गृहमन्त्री भइसकेको, जे पनि सांसद हो, बाहिरै चाहिँ ल छोडिदिउँ त भनेर चाहिँ नि धरोटी लिएर छोडिदिएको। उसलाई त होइन म त भित्रैमा जान्छु भनेर आफै जागिन जान्छ त अनि के गर्नु अदालतले?
ए आफै गएको उसो भए?
अनि किन मुन्टिया त त्यहाँ मुन्टिया चाहिँ किन? म त भन्दैछु नजा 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 है, फर्स्ट क्लास भन्दैछु, खुट्टा फालेर जान्छ मृग बाटो जस्तो, अनि केही लाग्छ?
तर त्यो गर्दा गर्दै मैले यहाँ रहेँ नि, त्यो गर्दा गर्दै राजीव पोखरेन जानुभयो, उहाँलाई पौडो पुर्जी जारी भएको रहेनछ। त्यहीँनिर गएर उहाँकै छेउमा गएर पुरै वकिलले चाहिँ त्यहाँनिर पौडो पुर्जी लेखिराख्नु भएको छ।
एकछिन एकछिन अनि के भयो त लेख्दा? उसलाई पत्र चाहियो, पत्र दियो त भइगयो, यहाँ लेखे पनि त्यहाँ लेखे पनि के फरक पर्छ?
ए भनेपछि त्यहीँ गएर पत्र लेख्न पाइयो।
होइन अनि कहाँबाट कहाँ लेखिदिनु पर्ने अरे? अनि अचम्म लाग्छ भने अदालतले थुन भने मान्छेलाई उनीहरू चाहिँ तपाईँको चाहिँ
पत्र चाहियो भने पत्र दियो,
पत्र चाहियो भने पत्र दिन्छ कि
त्यहीँनिर बसेर उसकै छेउमा बसेर लेखेर।
होइन? कमसेकम कुरो त्यो डिएसपी साहबलाई उडाए होइन, नबुझेर उडाए कि जस्तो अन्तिम इच्छा केही छ कि भनेको छ नि।
तर त्यो बोल्नु त एकदम हो नि त होइन, त्यो कस्तो
सुन्नु न, पुरै तपाईँहरू बुझ्नुहुन्न। यो सत्य कुरो बोल्नु हुँदैन, जनता पनि तपाईँले भने जस्तै अब कुरो बुझ्दैन, बुझ्ने भाषा भन्नुहुन्छ नि त। भएको के हो भन्दाखेरि रविको बानी त थाहा छ, श्रीमती नै कतिवटा छन्, वैधानिक अवैधानिक सबै चाहिँ मिडियामा आइसकेको छ।
त्यो छोडिदिउँ, त्यो कुरो छोडिदिउँ।
सुन्नु न, अन्तिम इच्छा भने अब चाहिँ जाने भइस केटा खोरमा, एकपल्ट श्रीमतीसँग यसो भेट्छस् कि भन्न खोजेको थियो कि, भन्नु खोजेको त्यो थियो।
त्यो भन्न खोजेको।
अब उसलाई जेमा पनि स्ट्यान्ड देखाउनु पर्यो, फर्सीको नि केटो कुरा चाहिँ त्यो हो, त्यसरी बुझ्नुपर्छ। माया गरे डिएसपी साहबले।
तर यहाँ त भनिएको छ अन्तिम इच्छा भनेपछि अब रविलाई जिम्दै छाड्दैन, अब लाँदा लाँदै बाटोमा के गर्छन् भन्दा पुरै दायाँ बायाँबाट स्कटिङ गरेर गएको, पुरै लाइभ गरेर गएको।
अनि ए सुन्नु न, सुन्नु त्यो अहिलेको समयमा होइन, राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय कानुन पनि आकर्षित हुन्छन्। त्यसरी चाहिँ तपाईँको चाहिँ अन्तिम इच्छा भन्दै प्रहरीले चाहिँ तपाईँको इन्काउन्टर गर्दै चाहिँ हिँड्दैन, त्यति साह्रो गतिशाला चाहिँ छैनन् प्रहरीहरू पनि। उनीहरूलाई आदेश आयो भने चाहिँ गर्ने हो, आदेश सरकारले दिने होइन, आदेश अदालतले दिने हो। र कुनै कुनै चाहिँ ठाउँमा चाहिँ तपाईँको चाहिँ आदेश चाहिँ जुन पाए हुन्छ नि त्यो दुरुपयोग हुन्छ, त्यो दुरुपयोग भएकाहरूलाई पनि चाहिँ पछि तटस्थ चाहिँ एउटा चाहिँ आयोग गठन गरेर त्यो चाहिँ आफ्नो ड्युटीभन्दा चाहिँ हद गर्नेहरूलाई चाहिँ त्यसमा पनि कानुनको व्यवस्था छ होइन। अब मलाई यति हाँस उठ्यो यो रछानेको कुरो सुन्दा, उसलाई एउटा शौचालय जत्रो चाहिँ कोठामा चाहिँ राखे अरे। अब सुन्नुहोस्, यो कामचोर गफाडी यही रछाने, अनि दुई दुईपल्ट गृहमन्त्री भएको होइन।
को काम छ?
अनि दुई दुईपल्ट गृहमन्त्री हुँदाखेरि त्यो चाहिँ कारागार व्यवस्था विभाग जुन छ नि, त्यहाँबाट तथ्याङ्क लिएर ल कहाँ कहाँ कारागारको अवस्था के छ, स्थिति के छ, कैदी कसरी बसिया छन्, त्यो डिटेल लिएर चाहिँ नि कैदमा जुन बस्ने जुन कैदी छन् नि त कारागारका, अनि कैदीहरूलाई राम्रोसँगले चाहिँ बस्ने व्यवस्थापन गरिदिए भए के बिग्रिन्थ्यो? अहिले उसले चाहिँ राम्रो एसीवाला नै पाउँदैन थियो नि त, एसीवाला रुम राख्नु पर्थ्यो नि त।
होइन, कामै गर्न पाउनु भएन नि, काम गर्छु भन्दा भन्दै उहाँको सरकार ढल्यो अरे नि त नि।
अब सुन्नु एकछिन एकछिन, यो चाहिँ पानीमा पातेका जस्ता कुरा मसँग नगर्नुहोस्। तपाईँको चाहिँ नि गृहमन्त्री भनेको के हो, केही बुझिया छ? गृहमन्त्री त मन्त्री स्तरीय निर्णय गरेर थाहा थिएन रसानेलाई, ऊ त पहिले पनि त्यहाँ कस्टडीमा त बसिया हो नि त, अनि थाहा छ नि सबै कुरो। अनि जेलमा बस्दाखेरि चाहिँ तपाईँको चाहिँ 100 जना कैदीबन्दी रहने ठाउँमा 700 जना चाहिँ राखियो भन्ने पनि समाचार थाहा हुँदैन रसानेलाई।
भन्ने त छरपष्टै छ, हिजो पत्रकार हुँदाखेरि थाहा थियो नि त।
अनि उसैले भन्थ्यो त, अनि थाहा थिएन उसलाई, अनि थाहा थिएन भन्नु पाउँछ रसानेले? उसैले चाहिँ समाचार बजाएको हो कि होइन?
फलानु चाहिँ कारागारमा बन्दी 200 जनाको कोटा 900 चाहिँ भए, यो चाहिँ भएन त्यो भएन। अनि केरा हेराएर त्यहाँदेखि दुईपल्ट गृहमन्त्री हुँदाखेरि केरा भनेको कुन हिसाबले असभ्य भयो?
होइन, अलिक सभ्य भाषा बोल्नु, केही नबोल्नु, मान्छेले यसलाई राम्रो बुझ्दैन नि त, असभ्य तरिकाले बुझ्छ नि त।
ए एकछिन कस्तो ए एकछिन तागतिलो फल हो केरा भने के कुरो गरे? तपाईँको दिमागै चाहिँ तपाईँको नेगेटिभ रहेछ, अलिक पोजिटिभ बनाउनु सोच्नुहोस् न।
होइन, त्यो होइन, जनताले त्यस्तो बुझ्छ नि त भनेको।
होइन केरा हेरेर बस्यो अरे भने दुईपल्ट गृहमन्त्री सबै थाहा थियो नि त उसलाई, निर्णय गर्नु पर्दैन मन्त्री स्तरीय निर्णय किन नगरे अरे? त्यो शौचालय चाहिँ धेरै चाहिँ ठुलो सुविधा भयो। मलाई पनि राख्दाखेरि म त चाहिँ भुइँमा चाहिँ तपाईँको ओछ्यान लाएर सुत्नु परेको थियो।
एक्लै राखेको तपाईँलाई पनि छुट्टै रुम
एक्लै होइन, छुट्टै होइन भने पुरै बेसमा नि उटुङटुङ
भनेपछि 10 जना आउने ठाउँमा तपाईँ पनि बस्नुभयो, 20 जना
होइन, 100 जना हुने ठाउँमा 350 जना बसिन त।
तपाईँ बस्नुभयो, त्यसरी बस्नुभयो, थाहा छ। दुई मैले दुईचोटि त तपाईँ पनि पर्नुभएको, दुईचोटि बसेर।
अब त्यसो भए हुनाले त सबै त्यो कुरो थाहा हुनेले त्यसले गर्नुपर्ने हो, अब गर्दैन। अनि अहिले त्यस्ता पऱ्यो भनेर चाहिँ नि भन्न खोजेँ के मैले कुरै बुझिनँ। आफू चाहिँ गर्ने ठाउँमा पुग्छ गर्दैन, अनि अहिले मलाई यसो गरे भन्छ। अनि पागल सम्झे जस्तो समाजलाई दुनियाँलाई
अब अन्तिममा जाँदा जाँदै मैले भन्न भुलेको र यो चाहिँ सोध्दै हुन्थ्यो भने केही छ?
केही छैन। दलाल बनाऊ देश बचाऊ, त्यति नै हो मेरो, त्यति नै हो।
त्यति नै। हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद सर।
धन्यवाद यहाँलाई पनि।